खेलकुद मन्त्रालयले चाहिँ युवाहरूको हकहितको लागि चाहिँ कस्तो खालको कामहरू गर्दा चाहिँ देशमा रहेका युवाहरू देशमै बस्ने खालको इन्भाइरोमेन्ट मिल्छ?
यस्तो छ, कस्तो छ भने युवा तथा खेलकुद मन्त्रालयको 100% बजेटमा 85% बजेट राष्ट्रिय खेलकुद परिषदले चलाउँछ। बचेको 15% बजेटमा युवा स्वरोजगार, नेपाल स्काउट, युवा तथा खेलकुद मन्त्रालय र हाम्रो राष्ट्रिय युवा परिषद सानो ठिमीमा छ। हाम्रो भागमा 3% बजेट पर्छ। 3% बजेटको 80% बजेट कर्मचारी स्यालेरी र भत्तामा जान्छ, बच्छ 20%। 20% बजेटमा साँच्चै धेरै के भएको छ भने डकुमेन्ट थन्काउने नै धेरै हुन्छ नि त, तालिम लिएको सिरानी मुनि। तर कस्तो भन्दा बजेटको माग अलिकति बढाइदिएर बजेटको माग बढाउन सकियो भने त युवालाई चाहिँ तालिम मात्र होइन, औजार सहितको हस्तान्तरण गर्यो भने त एउटा बार्बर सप एउटा हुन्छ नि, के अरे विभिन्न किसिमका तालिमहरू दिइसकेपछि उसलाई चाहिँ एउटा व्यवसायीकरणै गर्ने तरिकाले एउटा सानो सानो युवा परिषदले बिजनेसै तरिकाले औजारहरू हस्तान्तरण गर्नु सक्यो भने चाहिँ मान्छेहरू उद्यमी बन्यो क्या। अब तालिम लिएको छ, तालिम लिएको छ, युवाहरूलाई कति झन्झट छ, लोनको प्रोसेसमा पनि झन्झट छ नि त। तपाईँले उद्योग नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको स्टार्टअप कर्जाको पनि कार्यविधि 2082 हेर्नुभयो कि भएन? त्यो कार्यविधि हेर्नु यति झन्झटिलो छ, अनि केही गर्छु भनेको युवाले कसरी लोन लिन खोज्छन् त, सक्दैनन् नि त। अब युवा तथा खेलकुद मन्त्रालयको 3% बजेटमा हामी त गर्छौँ भनेर लागेका छौँ, किन भन्दा हाम्रो परिषद सदस्यको स्यालेरी यताउति केही पनि हुँदैन, हामी बोर्ड मिटिङमा भत्ता मात्रै पाउँछौँ होइन। हाम्रो उपाध्यक्षको चाहिँ राज्य मन्त्रीसँगको सेवा सुविधा भन्छ एनले। अनि अब त्यो काम गर्दा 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 पनि त्यो उपलब्धिमूलक निकाल्न गाह्रो छ क्या। बरु थोरै काम गरेर उपलब्धिमूलक बनाउन खोज्यो भने फेरि यहाँ के हुन्छ भन्दा नेतृत्वकर्ता को छ? मन्त्री, युवा तथा खेलकुद मन्त्री हो, हाम्रो अध्यक्ष हो। युवा तथा खेलकुद मन्त्री कुन पार्टीको छ त, को व्यक्ति छ त? अब त्यो व्यक्ति उहाँको क्षेत्रमै काम गरिदिनु पर्ने हुन्छ समग्र होइन। अब अरू ठाउँ प्रदेशमा कार्यक्रम नगरेर उहाँकैमै गर्नुपर्ने जस्तो कुराहरू पनि आउँछ। अनि त्यस बजेट अब जस्तै युथ भिजन 2025मा हामीले 5वटा आधार स्तम्भ गरेर काम गरिरहेको थियौँ। हाम्रो 3जना माननीय विराज भक्त श्रेष्ठ मन्त्रीज्यू हुँदाखेरिबाट हाम्रो सशर्त अनुदानको बजेटहरू आएन। अनि त्यसपछि 3 वर्ष लगातार हाम्रो सशर्त अनुदानको बजेट नआइसकेपछि हामी युथ भिजन 2025मा सफल हुन सक्यौँ त? अनि त्यही भएर एउटा नीति बनाउँछौँ हामी, दस्तावेज बनाउँछौँ, तर हामीलाई त्यसलाई कन्टिन्युटी दिन सक्दैनौँ क्या। अनि कसरी हामी युवाको क्षेत्रमा, जस्तै अहिलेको हाम्रो बब्लु गुप्ताज्यू,
उहाँ त आफै पनि युवा हुनुहुन्छ।
उहाँ आफै पनि युवा हुनुहुन्छ। चाहे हिजो जाजरकोटको घर निर्माणमा होस् अथवा बुटवलको कपडा ब्याङ्क उद्घाटन होस् अथवा पशुपतिमा पानी बाँड्दा होस्, उहाँ आफ्नो संस्थाबाट जोडिनु भएको थियो होला, म आफ्नो संस्थाबाट जोडिएको थियो होला, तर हामी सँगसँगै थियौँ। तर बब्लु गुप्ता पनि काम गर्न सक्ने मान्छे हो, युवा हो आफैमा। तर पनि बब्लु गुप्ताज्यूले सायद नचाहेको हो भने मलाई थाहा भएन, तर बब्लु गुप्ताज्यू थापना मात्रै हो, उहाँलाई पनि घुमाइरहेको छन्। तपाईँले मेरो 4 दिन अगाडिको एउटा स्ट्याटस हेर्न सक्नुहुन्छ फेसबुकमा, मैले चियाभन्दा कितली गरम, मन्त्रीभन्दा स्वकीय चरम भनेर लेखेको छु। र साँच्चै भन्नुपर्दा कुनै राजनीतिक पार्टीको ट्याग मलाई पनि लाउन सक्छ। र राष्ट्रिय युवा परिषदको परिषद सदस्य हुनुभन्दा अगाडि प्रशिक्षक हुँदाबाट आजको दिनसम्म मैले 7-8 जना मन्त्रीज्यूहरूलाई प्रत्यक्ष रूपमा पाएको छु युवा परिषदमा, मन्त्रालयमा। म हिजो प्रशिक्षक हुँदा पनि मैले मन्त्री त भेट्थेँ नि त। जति सहज थियो हिजोको दिनमा मन्त्रीहरूसँग भेटेर आफ्नो कुरा सहजै राख्न, अहिले छैन।
के कारणले यस्तो भइरहेछ?
तपाईँ 4 घन्टा मन्त्रालय गएर कुर्नुहोस् है, 4 घन्टा मन्त्रालय गएर कुर्दाखेरि मन्त्रीज्यूलाई बाहिर को आएको छ कुरेको थाहा हुँदैन, सचिवालयले मन्त्रीज्यूलाई घुमाइरहेको छ। र मैले आजको दिनसम्म मन्त्रालयमा गोप्य मिटिङ यति धेरै थाहा पाएको युवा तथा अहिलेको युवा तथा खेलकुद मन्त्रालयको मात्रै। जति बेला भेट्न जानुहोस् त्यहाँ गोप्य मिटिङ मात्रै हुन्छ। खास त उहाँ युवा पनि हो, मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, जेनजी मुभमेन्टबाट आउनुहुन्छ। यो करप्सन त यसैको लागि होइन र? अनि खै त चित्र फरक भएर चरित्र उही निर्माण हुन्छ भने अनि तपाईँ हामी त्यो के अरे जेनजी आन्दोलनका शहीदहरूको आँसुले पोल्दैन त, रगतले पोल्दैन त?